सकिराखेका छैनौँ, हामी सरकार बनाउँदैनौँ, बन्न सक्दैन सरकार, त्यो त तथ्य कुरा हो नि, त्यसलाई के लुकाउनु छ र? हाम्रो संसदमा प्रत्येक सभामा उपस्थिति छैन, कुनै ठाउँमा पनि हाम्रो सरकार छैन, हाम्रो सरकार बन्दैन। त्यसकारण हामी सबै ठाउँमा प्रतिपक्षको भूमिका गर्छौँ। तर पदै नभएको काङ्ग्रेसले प्रतिपक्षको भूमिका कसरी गर्छ त भन्दा तपाईँले भन्नुभएको प्रश्नमा मेरो जवाब के हो भने 17 सालदेखि 47 सालसम्म 30 वर्षसम्म नेपाली काङ्ग्रेस वडा सदस्यमा पनि थिएन। तर काङ्ग्रेस सबैभन्दा, सुन्नु न, म भन्दैछु नि त, अब म तपाईँले भनेको
त्यतिखेर व्यवस्थै थिएन नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि थिएन, प्रजातन्त्र पनि थिएन नि रमेश लेखकजी। अब राजाको शासनमा पनि तपाईँहरू सरकारमा हुनुहुन्थेन, राणाको शासनमा पनि तपाईँहरू सरकारमा हुनुहुन्थेन।
हो
त्यसलाई लिएर अहिले तपाईँहरूले छ नि त्यसरी समीक्षा गर्न मिल्छ, तर्क दिन मिल्छ?
आउँदैछु नि म, तपाईँ के अलिक कसरी दिनुपर्छ
अहिलेको अवस्थामा पार्लियामेन्ट सिस्टममा अथवा प्रतिनिधि सभामा र प्रदेश सभामा हामी कमजोर छौँ भनेर काङ्ग्रेस स्वीकारिसकेको छ।
तपाईँले यसरी होइन, तपाईँले यसरी यसरी होइन, तपाईँले होइन भने त बाबा हामी कमजोर छौँ, हामी सरकार बनाउँदैनौँ, तर कमजोर काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्दैन भनेर तपाईँको भनाइ के हो? हिजो एउटा पनि पदमा नभएको कुरा सुन्नुहोस्,
प्रतिपक्षी दलको नेता शेरबहादुर देउवाले राम्रोसँग भूमिका निर्वाह गर्न सक्नुहुन्न भनेर प्रकाशमान सिंहले भन्नुभएको छ मलाई।
होइन सुन्नु न, प्रकाश मानजीले के भन्नुभयो त्यो आदरणीय नेता प्रकाश मानजीको कुरा हो। कुरा के हो भने प्रतिपक्षको भूमिका निर्वाह गर्ने, खबरदारी गर्ने, लोकतन्त्रका लागि लड्ने क्षमता काङ्ग्रेसभन्दा बढी अरू पार्टीसँग छैन। 17 सालदेखि 47 सालसम्म यो देशमा एक्लै काङ्ग्रेस देखिन्थ्यो जसले प्रतिपक्षको भूमिका निर्वाह गर्यो, लोकतन्त्रका लागि लडेको मात्रै होइन कि लोकतन्त्र नै छाड्यो। त्यो क्षमता, त्यो दक्षता, त्यो क्यापासिटी काङ्ग्रेससँग मात्रै छ। त्यसो भएको हुनाले सुन्नुहोस्,
तर अहिले त विकासको युग सुरु भइसक्यो, अब समृद्धिको युग सुरु भइसक्यो। कङ्ग्रेस त विकासको नेतृत्व गर्ने पार्टीको रूपमा जनताको बीचमा जान सकेन नि।
होइन, हामी दुइटै हो। हामी सरकारमा बस्दा, सरकारको नेतृत्व गर्दा हामीले विकासका गतिविधिहरूको नेतृत्व गरेका छौँ, हामीले विकासका गतिविधि अगाडि बढाएका छौँ। र म एउटा कुरा आग्रह गर्न चाहन्छु, हामी कुरामा होइन काममा विश्वास गर्छौँ र कुरा होइन काम हेरेर हामी चाहिँ त निष्कर्ष निकाल्छौँ, त्यो पनि सत्य हो। हामी सरकारमा भएको बेला विकासका गतिविधि बढाएका छौँ, विकासको नेतृत्व गरेका छौँ, देशको समृद्धि र जनताका लागि काम गरेका छौँ र हामीले प्रतिपक्षमा रहँदा प्रभावकारी, क्रियाशील, सचेत र जिम्मेवार प्रतिपक्षको, रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गरेका छौँ। त्यसकारण काङ्ग्रेस कमजोर छ भन्ने यदि ऋषिजीलाई परेको छ भने त्यो भ्रम अहिलेदेखि फालिदिनु होला। मेरो यो
होइन, आगामी दिनमा हेरौँला नि त काङ्ग्रेसको भूमिका नेपाली राजनीतिमा।
एकदम हेर्नुहोस् न, सबैको
शेरबहादुर देउवाले प्रतिपक्ष दलको नेताको रूपमा कसरी भूमिका निर्वाह गर्नुहुन्छ पार्लियामेन्टमा, त्यो त जनताले देख्छ नि अब त।
एकदम ठिक छ। त्यो ऋषिजीले दिनुभएको चुनौतीलाई मैले चाहिँ त सहर्ष स्वीकार गरेको छु। तपाईँ भोलिका दिनमा यो सरकारका गतिविधिलाई पनि गम्भीरतापूर्वक निहाल्नुहोला, गहिराईसँग विश्लेषण गर्नुहोला र काङ्ग्रेसले गर्ने प्रतिपक्षको भूमिका संसदमा होस् कि सडकमा होस् अत्यन्त गम्भीर ढङ्गले, मिहिन ढङ्गले तपाईँ विश्लेषण गर्नुहोला। हामी त दिनदिनै भेट भइरहेको छौँ।
त्यस भए कमजोर नेताले देशको नेतृत्व गर्न सक्दैन। पार्टी सभापति शेरबहादुर देउवा एउटा कोटरीमा बसेर काम गर्नुहुन्छ, गुटको नेता हो भन्ने आरोप त छ नि रामचन्द्र पौडेलको।
होइन, तपाईँले दुई चार दिन पहिला पनि यो कुरा भनिरहनु भएको थियो ऋषिजी। अनि नेपाली काङ्ग्रेसको संसदीय दलमा 2/3 भन्दा बढ्ता मत भएको मानिस कमजोर हुन्छ, अनि को बलियो हुन्छ ऋषिजी?
होइन, मतको मात्रै कुरा गर्नु भएन नि, पर्फर्मेन्सको पनि त कुरा गर्नुपर्छ नि त।
अब ल हेर, एकछिन अगाडि त तपाईँ मतकै कुरा गरिरहनु भएको थियो।
होइन, पार्लियामेन्ट सिस्टमको तपाईँले भन्नुभयो संसदीय दलमा शेरबहादुर देउवाले दुई तिहाई मत ल्याएर चुनाव जित्नु भयो, तर पार्टीभित्र उहाँले व्यवस्थापन गर्न सक्नु भएन भने, रामचन्द्र पौडेललाई सँगै लिएर जान सक्नु भएन भने के गर्ने?
तपाईँ होइन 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 ऋषिजी, यसो छ यसो छ नि, एकछिन अगाडि मैले यहाँबाटै एउटा शिक्षा के लिएको थिएँ भने तपाईँहरू कमजोर हुनुहुन्छ किनभने अङ्कगणितमा तपाईँहरू कम हुनुहुन्छ, सङ्ख्या पनि महत्त्वपूर्ण हो भनेर एकछिन अगाडि हजुर भनिरहनु भएको थियो। तपाईँकै कुरालाई एकछिन सापट्टि लिएर मैले के तपाईँलाई प्रति प्रश्न गर्दैछु अथवा के आग्रह निवेदन गर्दैछु भने शेरबहादुर देउवा कमजोर हुनुहुन्छ भन्नुभयो, तपाईँले केपी ओली एकदम बलियो हुनुहुन्छ किनभने उहाँसँग 2/3 छ भन्दै हुनुहुन्थ्यो। तपाईँकै बोलीलाई सापट्टि लिएर मैले के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसको संसदीय दलमा 2/3 भन्दा बढी मत ल्याउने नेता कमजोर हो भने को नेता बलियो हो, यसको बारेमा पनि केही कुरा गर्न सकिएला नि, होइन?
त्यसमा अब शेरबहादुर देउवाले काङ्ग्रेसलाई चाहिँ मिलाउन सक्नुहुन्न
कसले भन्दैछ त्यो?
नेताहरूले भन्दैछन् पछिल्लो समय।
अब फेरि त्यही कुरा हो, अघि नै मैले भने पार्टीको सभापति जुन महाधिवेशनबाट स्पष्ट बहुमत ल्याएर जितेर आउनु भएको छ, पार्टीको सभापति जो भर्खरै पनि चाहिँ त नेपाली काङ्ग्रेसकै तर्फबाट सरकारको नेतृत्व गरेर निवर्तमान हुनुभएको छ, पार्टीको सभापति जो भर्खर नेपाली काङ्ग्रेसको संसदीय दलमा 2/3 भन्दा बढी मत ल्याएर जित्नु भएको छ, पार्टी उहाँले मिलाउन नसकेर अरू कुनै मानिसहरूले मिलाउँछ? पार्टी मिलाउने पहल त पार्टीको सभापतिले संसदीय दलको नेताले गर्दा पो त्यो पहल ज्यादा प्रभावकारी र सजिलो होला नि।
त्यसो भए अब महासमितिको बैठक बोलाएर अर्ली महाधिवेशन जानको लागि सभापति तयार हुनुहुन्छ त?
होइन, सभापतिले महासमितिको बैठक बोलाउनुहुन्छ। सभापतिले अस्ति भर्खरै पनि यही संसदीय दलमा पनि मेलमिलाप गरेर सर्वसम्मतितर्फ जाउँ भन्ने प्रस्ताव गरिसक्नु भएको। त्यो प्रस्ताव नेताहरूसँग छलफल गर्ने क्रममा म पनि त्यहाँ उपस्थित भएको हुनाले, साथी भएको हुनाले र थोरै शान्तिनो भूमिका मैले पनि गरेको हुनाले म त्यसको प्रत्यक्षदर्शी हो।
होइन, तपाईँले मलाई फोनमा पनि जानकारी दिनुभएको थियो होइन, गोपाल मान श्रेष्ठले रामचन्द्र पौडेलका एकताको प्रस्ताव लिएर जानुभयो भनेर तपाईँले भन्नुभएको थियो मलाई।
हो, हाम्रो कुरा भएको थियो। त्यसकारण हिजो पनि संसदीय दलमा सर्वसम्मति होस् भन्ने शेरबहादुर देउवाजीको प्रयत्न थियो। पार्टीलाई एक ढिक्का बनाउनका लागि, पार्टीभित्रका समस्या समाधान गर्नका लागि, ती समस्याहरूलाई सम्बोधन गर्नका लागि शेरबहादुरजीले निरन्तर प्रयत्न गर्नुहुनेछ र चाहिँ त आगामी दिनहरूमा पनि यहाँले भन्नुभएको जस्तो महासमिति बोलाउने, पार्टीभित्रका चाहिँ त समस्याहरूलाई सम्बोधन गर्ने कुरामा उहाँ गम्भीरतापूर्वक लाग्नुहुनेछ। र हामी एउटा विश्वास के गरौँ त भन्दा पार्टी मिलाउनका लागि पनि पार्टी सभापतिजीको पहल र अरूको पहलमा फरक हुन्छ। पार्टीभित्रको समस्या समाधान गर्ने क्षमता मैले शेरबहादुरजीको मात्रै कुरो गरिरहेका छैन, पार्टी सभापति जोसुकै भए पनि पार्टी सभापतिले नै पहल गरेर पार्टीका समस्याहरू समाधान हुने हो, संसदीय दलको नेताले नै पहल गरेर समस्या समाधान हुने हो। त्यसो भएको हुनाले शेरबहादुरजीले त्यो कुरा गर्नुहुन्छ, म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
Thank you so much Ramesh लेखकजी, समय दिनुभयो नेपाली बहसमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद, धेरै धेरै धन्यवाद।
राजनीति नेपाली कङ्ग्रेसका नेता रमेश लेखक।